कहाँ जाने भने?
एक राउन्ड घुम्ने क्या यता?
कहाँ छन् ऊ कृष्ण दाइ? जाने चाहिँ
जाउँ साथीहरू।
अलिकता ब्याक है, अलिकता ब्याक ल। क्यामराम्यानहरू पनि अलिकता ब्याक बसेर खिचिदिनु।
मैले कार्यक्रम ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु।
युवाहरू ताली बजाउन, ताली खै त यार।
अगाडि आउनु कि अलि अगाडि, अलि अगाडि मोटामा बनेर आउनु। हो।
आउनु यता।
वारमा नआऊ है, यहाँको मान्छे त भेडा जस्तो।
जनताको लाचारीपना यी आदि विषयवस्तुहरूलाई समेटेर आम नेपाली जनतालाई जागरुक बनाउने उद्देश्य मात्र हो।
अब एकदमै भेट्नुपर्छ, म तपाईँहरूसँग हुन्छु अब।
हेलो।
वारमा नआउनु, वारमा नआऊ है, यहाँको मान्छे त भेडा जस्तो।
लाइनमा भयो भने धेरै देखिन्छ कि।
अँ।
ए केटा यता
100%मा 3% पनि काम गर्न सकिरहेको छैन। त्यस कारणले यसको लागि स्वतन्त्र उम्मेदवारको आवश्यकता छ। यहाँ बनाउने सम्पूर्ण सुरक्षाकर्मी, मिडियाकर्मी, स्वास्थ्यकर्मी र सम्पूर्ण
नेपाली जनता एक हौ। के भन्छ? स्वतन्त्र उम्मेद्वार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र उम्मेद्वार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वतन्त्र उम्मेद्वार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गाउँ बेसी सहर
युवाको लहर,
गाउँ बेसी सहर
स्वतन्त्रको लहर।
युवाहरूले के भन्छ? नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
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 युवा अघि बढ्छ,
देश अघि सर्छ,
युवा अगाडि बढ्छ,
देश अघि सर्छ।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गाउँ बेसी सहर
स्वतन्त्रको लहर। जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण नेपाली जनता के भन्छ? सम्पूर्ण नेपाली जनता के भन्छ?
स्वतन्त्रलाई।
नमस्ते, म कृष्णबहादुर तामाङ। यो अहिले हुन गइरहेको आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 प्रदेश खबाट चाहिँ म स्वतन्त्र उम्मेदवार दिँदैछु। आज यो देशको परिस्थिति चाहिँ साह्रै नै बिग्रेको कारणले गर्दाखेरि अब देशलाई चाहिँ सही ढङ्गले सही तरिकाले अगाडि बढाउनु पर्नेछ र अहिले जुन यो दलहरूले चाहिँ देशलाई हाँकिरहेको छ, जुन देशले जुन हाँकिरहेको यो दलहरूले चाहिँ एउटा अब देशलाई राम्रोसँग निकासा दिन सक्दैन। यो दलहरू चाहिँ अहिले फेल भइसकेको छ। त्यस भएको कारणले गर्दाखेरि अहिले जुन अधिकांश ठाउँमा जुन एउटा 165 स्थान र प्लस त्यसपछि गएर प्रदेश सभामा चाहिँ अहिले युवाहरूको चाहिँ एउटा युवाहरूले चाहिँ अब देश बचाउनुपर्छ भनेर अगाडि बढिरहेको कारणले गर्दाखेरि अब यो आउने निर्वाचनमा यी दलहरूलाई, यी पार्टीहरूलाई चाहिँ जुन एउटा सखा बनाउँदै अब जुन डुब्न लागेको देशलाई अब बचाउनको निमित्त अब हामी युवाहरू चाहिँ अब जुन आम देशभरि चाहिँ आइरहेको हुँदा चाहिँ जुन नेपालमा भएको चाहिँ अहिले आम मतदाताहरू र 3 करोड जनसङ्ख्या पुग नपुग एउटा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले यसपालि प्रत्येक ठाउँमा चाहिँ एउटा स्वतन्त्रलाई चाहिँ एउटा विजय गराउनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
एकदम प्रोग्राम एकदम राम्रो छ भनेर भनेको छ होइन। यसलाई अब तपाईँले
शालिगुड घुम्छौँ।
अनि म त्यसमा एक्टिभ हुन पाइनँ। सेतो हेलमेट हुन्छ मलाई जहिले पनि दुःख लाग्थ्यो कि कन्टिन्यू।
हेलो, यो उकालोमा क्या चक्रपथको उकालोमा छौँ।